नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रियसभा अन्तर्गत।
सत्ता नेपाली जनतामा निहित रहेको नेपालको महामारी रोग फैलिराखेको बेला भएको हुनाले संसद पनि नभएको बेलामा संसदीय समिति नै संसदको काम गर्ने मुख्य थलो भएको हुनाले यसलाई प्रभावकारी बनाउनको निम्ति संसद नचलेको भए तापनि संसदका काम कारबाहीहरूलाई अगाडि बढाउनको निम्ति सरकारलाई संसदप्रति उत्तरदायी जवाफदेही बनाउनको निम्ति देशमा भएका संवैधानिक अङ्ग र विभिन्न कानुन बमोजिम स्थापित भएका संस्थाहरूलाई सदनप्रति जवाफदेही बनाउनको निम्ति सक्रियपूर्वक काम गर्नुपर्ने बेला छ। तर अहिले मानिस भेला गर्ने, डाइरेक्ट मिटिङ गर्ने परिस्थिति नभएको हुनाले यसलाई विभिन्न माध्यमद्वारा यो डिस्टेन्सिङ अथवा दूरी कायम गरेर, मास्क लगाएर, सङ्क्रमण नफैलिने प्रकारका अनेक प्रकारका युक्ति अवलम्बन गरेर नेपालको कानुन देश र जनताका हितका निम्ति मात्र बन्छन् है। नेपालका सबै चाहिँ नि राष्ट्रिय महत्त्वका दस्तावेजहरू संरक्षित गर्नुपर्दछ है र सरकारले बोलेका कुरा सबै लागू हुनुपर्दछ भन्ने कुरा गर्नेछौँ। यही नै अहिलेको मुख्य चुनौती हो।
गर्न सक्यौँ। हाम्रो छोटो समयको सूचनालाई आभार।
समितिको कार्यक्षेत्रलाई अझ प्रभावकारी बनाउने, अझ सरकारलाई जवाफदेही बनाउने हिसाबले सरकार र समितिको बीचमा एउटा हार्दिकता समन्वय बनाउने हिसाबले नै हाम्रा अबका गतिविधि अगाडि बढ्छन्। यो समितिले 2 वर्ष गरेको कामको अनुभव र अनुभूतिलाई अझ समृद्ध बनाउने हिसाबले त्यहाँ भएका कमजोरीलाई हटाउने र प्रभावकारी काम गर्ने यो 2 वर्ष समितिले गरेका कामहरू सञ्चारकर्मीहरूले पनि सकारात्मक ढङ्गले यसको समाचारहरू सम्प्रेषण भएको छ र हामीले गरेका धेरै महत्त्वपूर्ण निर्णयलाई सरकारले जवाफदेही ढङ्गले हामीले गरेका निर्देशन उप सरकारले जवाफ दिने काम र कार्यान्वयनमा जाने हिसाबको पनि महत्त्वपूर्ण कामहरू पनि भएका छन्। एकाध कामहरू अपुग छन्, त्यसलाई व्यवस्थित गर्ने हिसाबले हामीलाई हाम्रो नियमावलीले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले कार्ययोजना, व्यवस्थित कार्ययोजनासहित हामी अगाडि बढ्ने नै अबको हाम्रो योजना चाहिँ रहेको छ।